मृत्युलाई अन्यथा नठानौँ। यो हाम्रो शत्रु होइन, सत्य हो, मित्र हो, हितैषी हो। हाम्रो जीवन यति प्रीतिकर यही मृत्युका कारण भएको हो। यदि हामीसँग मृत्यु हुँदैन थियो त जीवन पनि हुँदैन थियो। जीवन यही मृत्युका कारण सुन्दर भएको हो, प्रिय र पवित्र भएको हो। यसैले मृत्यु हाम्रो जीवनको सौन्दर्य हो। त्यसैले प्रिय मित्र, आउनुहोस् समय समयमा मृत्युको स्मरण गरौँ। हाम्रा हरेक कामका अगाडि मृत्युलाई राखौँ। मृत्युलाई सम्झिएर गरिएका कामहरू कहिल्यै पनि असफल र अमङ्गल हुने छैनन्। मृत्युलाई साक्षी राखेर गरिएका कामले हामीलाई अहङ्कार, क्रोध, अभिमान, ईर्ष्या जस्ता दुर्भावबाट सदैव मुक्त गरिदिन्छ। हामीभित्रको सज्जनता यही मृत्युको स्मरणमा विकसित हुने गर्दछ। हाम्रो देश, हाम्रो समाज, घर अनि परिवारमा हुर्किएको भद्रगोल र अव्यवस्था यही मृत्युको विस्मरणका कारण पैदा भएको हो। हामीले मर्नुपर्छ भन्ने कुरा बिर्सिएका छौँ, यसैले व्यथितिहरू जन्मिएका छन्, बढेर गएका छन्। अब यसलाई मृत्युको सान्निध्य र साक्षित्वमा सुव्यवस्थित बनाउनु छ। कसैले मृत्युको कुरा गर्यो भने उसलाई गाली गर्न छोडेर धन्यवाद दियो, किनकि मृत्युलाई सम्झाएर उसले तपाईँ हामीलाई जीवनप्रति सतर्क रहन प्रेरित गरेको छ। नमस्ते आत्मीय सज्जन, आज मेरो हातमा एउटा पुस्तक छ, संसार जित्ने सूत्र। यो म स्वयंले रचना गरेको पुस्तक हो। आज म तपाईहरूलाई यो मेरो पुस्तक संसार जित्ने सूत्रको एउटा अध्याय मान्छे बनाउने औषधि प्रस्तुत गर्दैछु। यो पुस्तकमा जीवन प्रेरणाका विविध सन्दर्भहरूलाई मैले यहाँ सङ्कलन गर्ने प्रयास गरेको छु। मैले लेखेका विभिन्न शीर्षकका उत्प्रेरणा निबन्धहरू यस कृतिभित्र सङ्कलित छन्। तिनैमध्येको एउटा अध्याय 18 को मान्छे बनाउने औषधि शीर्षकको यो एउटा उत्प्रेरणा निबन्ध म तपाईँहरूका निमित्त प्रस्तुत गर्दैछु। एकजना प्रसिद्ध व्यक्ति थियो। उसको प्रसिद्धिका अनेक कारणहरू थिए। ऊ सहरकै नाम चलेको धनी मान्छे थियो। उसको अध्ययन पनि गहिरो थियो। विभिन्न विषयका पुस्तकहरूको अध्ययनले उसलाई नाम चलेको विद्वानका रूपमा पनि स्थापित गरेको थियो। विभिन्न समयमा गाउँठाउँमा आयोजना गरिने महायज्ञहरूमा लाखौँ रुपैयाँ दान गरेर त्यागी समाजसेवीको परिचय पनि बनाएको थियो उसले। प्रसिद्धि, पैसा, पढाइ कुनै पनि कुराको अभाव थिएन उसलाई। यी सबै कुराले सम्पन्न भएर पनि उसँग धेरै कुराहरू थिएनन्। यी सबै कुराले उसलाई भयङ्कर घमण्डी र निरङ्कुश बनाएका थिए। जुन उत्साहमा उसले दान गर्दथ्यो, त्यही उत्साहमा उसका कतिपय विचारहरूको विरोध गर्नेहरू उसको निर्ममताको शिकार हुनुपर्दथ्यो। उसका जति पनि त्याग, दान र सेवाका कार्यहरू थिए, तिनले उसभित्र विद्यमान सरलता, करुणा, प्रेम र दया जस्ता गुणको विकास गर्नुभन्दा जालझेल, तिकडम र छक्का पन्जाले स्थान ग्रहण गरेका थिए। आफ्नो प्रसिद्धि र पैसा गुम्न नदिनका लागि उसले करुणा, प्रेम, सरलता र दया जस्ता कुनै पनि गुण त्याग्न सक्दथ्यो। उसका जति पनि समाजसेवाका अभियानहरू थिए केवल देखाउनका लागि थिए, अरूबाट प्रशंसा र प्रसिद्धि पाउनका लागि थिए। मानिसहरूलाई के थाहा, विद्यालय, मन्दिर, पाटी पौवा आदि बनाउने काममा उसैले लाखौं पैसा दिएर हात्तीमाथि चढेको मात्र उनीहरूले देखेका छन्। पैसा कमाउने सन्दर्भमा उसको अहममा अलिकति पनि चोट पुग्ने अवस्थामा अथवा उसको योग्यताको रत्ती पनि अवमूल्यन हुने अवस्थामा ऊ कतिसम्म क्रूर हुन सक्छ भन्ने कुराको हेक्का धेरैलाई थिएन। पैसा कमाउने नाउँमा उसले कानुन र विधिले निषेध गरेका अनेक काम गरेको थियो। मान्छेका आँखा अगाडि ऊ जति पवित्र देखिन्थ्यो, मान्छेका आँखा पछाडि त्यतिकै निर्घृण र भ्रष्ट थियो। तापनि उसले स्वयंको अनैतिकतालाई वैधानिकता प्रदान गरेको थियो। उसले लाखौं रुपियाँ दान गरेका बेला हजारौं मानिसले बजाएको तालीलाई उसले भ्रष्टाचारको लाइसेन्स बनाएको थियो। उसले कमाएको पैसा र पढाइको योग्यताको प्रशंसामा खर्च गरिने शब्दहरूलाई उसले आफ्ना जालझेल, षड्यन्त्र र अनैतिकताको पृष्ठभूमि बनाएको थियो। ऊ स्वयंको चरित्र बाहिर देखिए जस्तो निर्मल छैन भन्ने उसलाई लागेको थियो, तर सबैतिरको प्रसिद्धि र सबैतिरको प्रशंसाको स्वादमा ऊ नराम्ररी फँसिसकेको थियो। यो प्रशंसा र प्रसिद्धि आजन्म कायम रहे हुन्थ्यो भन्ने उसको इच्छा थियो। कहिलेकाहीँ मृत्युको पीरले ऊ पिरोलिन्थ्यो। उसलाई लाग्दथ्यो, मेरो मृत्यु नहोस्, म सधैँ बाँचिरहँ र यिनै प्रसिद्धि, पैसा र पढाइको अभिमानमा नाचिरहँ। जीवन सम्बन्धी अनेक जिज्ञासाको भारी बोकेर ऊ एक दिन एकजना सन्त कहाँ पुग्यो। सन्तले भने, तिमीभित्र नराम्रा धेरै कुरा छन्। सबैभन्दा पहिले ती धेरै कुराहरूलाई हटाउने कोसिस गर। पढेर, प्रसिद्ध भएर र पैसा कमाएर मात्र हुँदैन। आफ्ना कमी कमजोरीहरूलाई हटाउने घटाउने कोसिस गर्नुपर्दछ। व्यक्ति त्यतिखेर मात्र असल बन्न सक्छ जति बेला ऊ आफ्ना समस्त कमी कमजोरीहरूबाट मुक्त हुन सक्दछ, नराम्रा वृत्तिहरूबाट मुक्त हुन सक्दछ। उसले सन्तलाई प्रश्न गर्यो, प्रभु, त्यसो भए भन्नुहोस्, म कसरी मेरा कमजोरीहरूबाट मुक्त हुन सक्छु? मलाई उपाय बताइबक्सियोस्। कमजोरी हटाउने उपाय स्वयंभित्र खोज भनेर सन्त धेरै पटक उसबाट पन्छिन खोजे। अति गरेपछि उसको दाहिने हातका रेखा हेर्दै सन्तले भने, ओहो, हेर, तिम्रो अन्त्य निकै नजिक छ। तिमी मृत्युको धेरै नजिक आइपुगेका छौ। अबको एक महिनाभन्दा एक दिन पनि बढी तिमी बाँच्नेवाला छैनौ। मृत्युदेखि सधैँ डराइरहने उसको सातो गयो यसपटक। अब एक महिनाभित्रै आफ्नो मृत्यु हुने कुराले ऊ निकै चिन्तित भयो। उसले धेरै मान्छे चिनेको थियो, धेरै मान्छेले उसलाई पनि चिनेका थिए। सबैले आएर उसको प्रसिद्धि, पढाइ र पैसाको प्रशंसा गर्ने गर्थे। हिजोसम्म अत्यन्त मिठा लागेका उसको प्रशंसामा व्यक्त गरिएका शब्दहरू आज भने उसलाई ढुङ्गा जस्ता लाग्न थालेका छन्। मानिसदेखि झिझो लाग्न थाल्यो। एकान्तमा बसेर टोलाउँदैमा उसका दिनहरू बित्न थाले। मृत्युका कारण उसको विगत पनि अत्यन्त ताजा भएर आउन थाल्यो। पैसा, प्रशंसा र प्रसिद्धिका लागि उसले गरेका अनेक कृत्यहरूप्रति ऊ स्वयंलाई घिन लागेर आयो। कति मान्छेहरू उसको अहमका अगाडि अपमानित भएका थिए। कतिको ज्यान समेत उसकै कारण गुमेको थियो। यी सबै सबै कामहरूप्रति उसलाई पश्चाताप र लज्जाबोधको अनुभूति भयो। हिजो र आजको उसको प्रस्तुतिमा आकाश जमिनको फरक देखिन थाल्यो। प्रिय सज्जन, जङ्गलका रुख झैँ सधैँ ठडिने उसको शिर आज फलको बोझले रुखको हाँगो निहुरिए झैँ निहुरिन थालेको छ। भोलिका दिनहरू सम्झँदा ऊ अझ चिन्तित हुन्थ्यो। मृत्यु सम्झँदा अझै दुखी हुन्थ्यो। तिमी मृत्युको धेरै नजिक छौ, अबको एक महिनामा तिम्रो निधन हुनेछ भन्ने सन्तको बोली बारम्बार उसको कानमा ठोकिएर उसलाई आगत विगतको समीक्षा गर्न प्रेरित गरिरहन्थ्यो। प्रिय सज्जन, उसको आँगनमा हात फैलाएर माग्न आउने मगन्तीहरूलाई यत्र यत्र भुस्तिग्र भएर पनि माग्न लाज लाग्दैन भनेर गाली गर्दै एक रुपियाँ दिन पनि लोभ गर्ने उसले हिजो आज यति धेरै कमाएर पो के हुँदो रहेछ र भन्दै सयौँ रुपियाँ दिन थालेको छ। ठुला ठुला महायज्ञहरूमा लाखौँ दिएको प्रति भने उसमा खिन्नता पलाएर आयो। उसले सोच्यो, मैले लाखौँ रुपियाँ त दिएँ, तर खै त्यो दानले मलाई अमर राख्न सकेन त। न त मैले लाखौँ दिएर बनाइएका विद्यालय र क्याम्पसमा जीवन मृत्युबारे सिकाइएको नै छ, न त त्यहाँ दुःखबाट कसरी मुक्त हुने भन्ने विषयमा विद्यार्थीले केही सिक्ने नै मौका पाउँछन्। मैले दान दिएको पैसाले विद्यालयमा भएको सरस्वतीको मूर्ति भत्काएर त्यहाँ दुई तले भवन बनाइएको छ। खै मेरो दानले के राम्रो गर्यो र? उसलाई क्याम्पस र विद्यालय बनाउन भनेर दिएको लाखौँ रुपियाँले भन्दा आफ्नो घरमा माग्न आउने मगन्तेलाई दिएको एक रुपियाँले धेरै सन्तोष दिएको अनुभूति भयो। यसरी अनेक कुरा सोच्दा सोच्दै ऊ मृत्युको धेरै नजिक आइपुग्यो। प्रिय सज्जन, उसका अगाडि मात्र एक दिन बाँकी थियो। जीवनभर कमाएको पैसाले जोडेको 10 बिघाको मैदानको एउटा छेउमा रहेको ढुङ्गामाथि बसेर अनेक सोच्दै मृत्युको प्रतीक्षा गरिरहेका बेला उसको काँधमाथि कसैले समात्यो पछाडिबाट। पछाडि फर्किएर हेर्दा उसले देख्यो, एक महिनाभित्रैमा तिम्रो मृत्यु हुनेछ भन्ने सन्त उभिएका छन्।
सन्तले उसलाई प्रश्न गरे, बाबु के छ तिम्रो खबर? तिमीले लगभग एक महिनाभित्र कतिवटा नराम्रा काम गर्यौ? तिमीबाट कतिवटा कमी कमजोरीहरू प्रस्तुत भए, के कस्ता गल्तीहरू गर्यौ भन त? सन्तको जवाबमा उसले भन्यो, प्रभु, मैले यो एक महिनामा एउटा पनि नराम्रो काम गरेको छैन। यहाँसम्म कि मैले नराम्रो काम गर्छु भनेर सोच्नसम्म पनि भ्याएको छैन, सोच्न पनि सकेको छैन। बरु यसअघि गरेका नराम्रा कामहरूप्रति पश्चाताप भएको छ, ग्लानि भएको छ। म त मेरो मृत्युकै कारणले चिन्तित थिएँ, कहाँ मैले पाप कर्मका बारेमा सोच्न समय पाउनु प्रभु। सन्तले हाँसेर प्रत्युत्तरमा भनेका थिए, यदि हामीसँग नराम्रो कुरा गर्न रोक्ने एउटा मात्र बाटो छ भनेदेखि त्यो बाटोको नाम हो मृत्यु। हामी आखिर एक दिन मर्नु त छँदैछ। यही सम्झिएर जीवनलाई प्रसन्न तुल्याउने काम गर्नुपर्दछ। जे कुराले तिम्रो जीवनलाई सुन्दर बनाउँछ, अरूलाई पनि सहयोगी हुन्छ र सदैव प्रसन्नता प्रदान गर्दछ, मृत्युलाई साक्षी राखी त्यही कुरालाई अवलम्बन गर्ने प्रयास गर। यति भनेर सन्त बिदा भए। सन्तले उसलाई मृत्युको भय देखाइदिएका मात्रै थिए। ऊ त्यसपछि धेरै वर्ष बाँच्यो। त्यसपछि पनि ऊ धेरै वर्षहरू बाँच्यो यस धरतीमा। उसको त्यसपछिको जीवन सम्पूर्ण रूपमा परोपकार र सेवामा समर्पित भएर बित्यो। उसले मृत्युलाई कहिल्यै पनि बिर्सिएन। सन्तले भने झैँ मृत्युलाई साक्षी राखेर जीवनका कर्तव्य निर्वाह गर्दा उसलाई अपूर्व शान्ति अनि आनन्दको अनुभूति भयो। मृत्युलाई त्यसपछि उसले कहिल्यै पनि गाली गरेन। यही मृत्युका कारण उसले गुमाएका धेरै कुरा फेरि पाएको थियो। अहङ्कारीबाट विनयी बनाउने, जटिलबाट सरल बनाउने र कठोरबाट नरम बनाउने मृत्युलाई उसले पटक पटक धन्यवाद दियो। हामी सधैँभरि बाँच्छौँ जस्तो गर्दछौँ। हामी कहिल्यै मर्दैनौँ, हामी कहिल्यै बुढो हुनु पर्दैन भन्ने चिन्तनले हामीलाई जहिले पनि अहङ्कारी बनाइरहेका हुन्छन्। प्रिय सज्जन, क्षणिक रमाइलो र प्राप्तिमा जीवनको सत्यलाई बिर्सने बानी परेको छ हाम्रो। दुई दिनको यौवनले शरीर धपक्क बलेको घमण्डमा संसारका सबैलाई कुरूप देख्नुलाई राम्रो मान्न सकिँदैन। दुई दिनको सम्पत्तिले घरका तला थपिएको अहङ्कारमा संसारका सबैलाई गरिब देख्नेहरू धनी हुन सक्दैनन्। जीवनका सत्य ती होइनन्, ती त केवल भ्रम हुन्। मृत्यु भौतिक जीवनको सत्य हो, अनिवार्यता हो र आवश्यकता हो। यसको अपरिहार्यताबाट कोही पनि अछुत रहन सक्दैन। जिम गरेर शरीरमा मासुको डल्ला जम्मा गर्नेहरू देखेर मृत्यु डराउनेवाला छैन। गोली, बन्दुक, बारुदको डर देखाएर मृत्युलाई तर्साउन सकिँदैन। न त मृत्यु केटाकेटी जस्तै ललिपप पाएर मक्ख पर्छ। मृत्यु हामी जस्तो छैन, जसलाई सांसारिक लोभ, मोह, डर, धाक र आसक्तिले सधैँ उल्लु बनाइरहन सक्दछ। मृत्युको नियम हाम्रो जस्तो हुँदैन। करोडौँको भ्रष्टाचार गरे पनि र मान्छेलाई जिउँदै गाडे पनि मृत्युले कसैलाई नियतिको साङ्लोबाट उन्मुक्ति दिनेवाला छैन। हामीले मृत्युलाई हावभाव कटाक्ष गरेर प्रभावमा पार्न सक्दछौँ भनेर सोचेका छौँ भने त्यो पुरा हुनेवाला छैन। न त हामीले मृत्युलाई साम, दान, दण्ड, भेदको नीति अख्तियार गरेर पराजित गर्न नै सक्दछौँ। हामीले मृत्युबाट भाग्न अनेक तिकडम गर्न सक्छौँ, तर आखिर मृत्यु मृत्यु नै हो, हाम्रो केही दैया चल्नेवाला छैन। मृत्यु हामीलाई मान्छे बनाउने औषधि हो। हामी शरीरमा मात्र मान्छे छौँ आज, किनकि हामीले मृत्युलाई बिर्सिएका छौँ। मृत्युको विस्मरणमा हामी दैत्य भइरहेका छौँ, किनकि हामीमा मान्छेका कुनै पनि गुण बाँकी रहेका छैनन्। हत्या, हिंसा, जालझेल, षड्यन्त्र, छक्का पन्जा, तिकडमबाजी मान्छेका लक्षण होइनन्। परस्परको सहयोग, आपसी विश्वास, प्रेम, करुणा, सरलता नै मान्छेका विशेषता हुन्। प्रिय सज्जन, हामीले मृत्युलाई हाम्रो विनाशक बाहेक केही पनि ठानेनौँ, तर मृत्यु समान हाम्रो हितचिन्तक दोस्रो केही पनि छैन। त्यो व्यक्ति, त्यो त व्यापारी, महायज्ञमा लाखौँ दान गर्ने व्यक्ति कति अहङ्कारी थियो, उसलाई त्यही एउटा मृत्युले फेरि विनयी बनाइदियो, सज्जनतामा रूपान्तरित गरिदियो। मृत्युले लिएर मात्र जाँदैन, यही मृत्युमा हामीले शाश्वत सम्पत्ति प्राप्त गर्दछौँ। हामीले सोच्न नसकेका र देख्न नभ्याएका विषय पनि मृत्युका कारण प्रष्ट भएर आउँछन्। त्यसैले मृत्यु हाम्रो दर्शन हो, सिद्धान्त र सम्पत्ति हो।
सांसारिक भोगको अन्धेर नगरीमा चुर्लुम्म डुब्दा हामीलाई मृत्युबारे केही थाहा हुँदैन, किनकि भोगको दुनियाँ जहिले पनि सत्यबाट टाढा हुन्छ। भोगवादीहरू सत्यलाई छोडेर भ्रमको सहारामा बाँचिरहेका हुन्छन्। जुन दिन भ्रमको कमजोर पर्दा च्यातिन्छ, त्यसपछि उनीहरूले नचाहेरै पनि मृत्युको दर्शन गर्नुपर्ने हुन्छ। मृत्युलाई अन्यथा नठानौँ। यो हाम्रो शत्रु होइन, सत्य हो, मित्र हो, हितैषी हो। हाम्रो जीवन यति प्रीतिकर यही मृत्युका कारण भएको हो। यदि हामीसँग मृत्यु हुँदैन थियो त जीवन पनि हुँदैन थियो। जीवन यही मृत्युका कारण सुन्दर भएको हो, प्रिय र पवित्र भएको हो। यसैले मृत्यु हाम्रो जीवनको सौन्दर्य हो। त्यसैले प्रिय मित्र, आउनुहोस् समय समयमा मृत्युको स्मरण गरौँ। हाम्रा हरेक कामका अगाडि मृत्युलाई राखौँ। मृत्युलाई सम्झिएर गरिएका कामहरू कहिल्यै पनि असफल र अमङ्गल हुने छैनन्। मृत्युलाई साक्षी राखेर गरिएका कामले हामीलाई अहङ्कार, क्रोध, अभिमान, ईर्ष्या जस्ता दुर्भावबाट सदैव मुक्त गरिदिन्छ। हामीभित्रको सज्जनता यही मृत्युको स्मरणमा विकसित हुने गर्दछ। हाम्रो देश, हाम्रो समाज, घर अनि परिवारमा हुर्किएको भद्रगोल र अव्यवस्था यही मृत्युको विस्मरणका कारण पैदा भएको हो। हामीले मर्नुपर्छ भन्ने कुरा बिर्सिएका छौँ, यसैले व्यथितिहरू जन्मिएका छन्, बढेर गएका छन्। अब यसलाई मृत्युको सान्निध्य र साक्षित्वमा सुव्यवस्थित बनाउनु छ। कसैले मृत्युको कुरा गर्यो भने उसलाई गाली गर्न छोडेर धन्यवाद दियो, किनकि मृत्युलाई सम्झाएर उसले तपाईँ हामीलाई जीवनप्रति सतर्क रहन प्रेरित गरेको छ। प्रिय सज्जन, तपाईँलाई मैले मेरो पुस्तक संसार जित्ने सूत्रबाट 18औं अध्यायमा रहेको मान्छे बनाउने औषधि शीर्षकको उत्प्रेरणा निबन्ध प्रस्तुत गरेँ। मृत्यु हामीलाई खासमा मान्छे बनाउने एउटा सुन्दर औषधि हो। एउटा दृष्टान्तका माध्यमले हामीले यो कुरा थाहा पायौँ। हामीले मृत्युलाई बेला बेलामा सम्झिराखौँ। मृत्यु हाम्रो साथी हो। अलिकति घमण्ड आयो, अलिकति अभिमान जाग्यो, पदको प्रतिष्ठाको होइन, पैसाको, त्यतिखेर मृत्यु सम्झियो भने फेरि हामीमा त्यो आएको जुन घमण्ड छ, त्यो अभिमान छ, त्यो समाप्त भएर जान्छ र फेरि हामी शुद्ध बुद्ध, पवित्र, निर्मल, सरल, सज्जन मनुष्य बन्न सक्दछौँ। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।